आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनुभएका दाजुभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो केही दिन पछाडि हाम्रो कोष सभा गर्दछ।
अलिकति सहजीकरण गरिदिनु होला। पर्खिनसम्म एपिएफका हाम्रा साथीभाइहरू हामीलाई कोष सभा गर्नको लागि तपाईँहरूले सहजीकरण गर्नुहोला। ढुङ्गातिर प्रहार नगर्नु होला। किनभने शान्तिपूर्ण आन्दोलन हो हाम्रो पनि, किनभने दाजुभाइको लडाइँ होइन यो भनेको। एपिएफमा पनि हाम्रै दाजुभाइ हुनुहुन्छ, तसर्थ उहाँहरूसँगको लडाइँ। ढुङ्गा नहान्नु होला, शान्तिपूर्ण तरिकाले तपाईँहरू हिंसा बिचमा नजानु। प्रहार नगर्नु होला है त। तपाईँहरू शान्तिपूर्ण तरिकाले प्रहार नगर्नु होला। तपाईँहरूको शान्त तरिकाले बस्नु होला। कोष सभा गर्नको लागि हामी ठाउँमा पुगिसकेका छौँ। भर्खर भर्खर हामी अब कोष सभा गर्दैछौँ। ढुङ्गातिर प्रहार नगर्नु होला, ढुङ्गातिर प्रहार नगर्नु होला।
आफ्नै मान्छे लाग्छ, आफ्नै मान्छे अगाडि छ।
पानीवाला गोली तयारी गर्नुहोस्, गोली तयारी गर्नुहोस्।
नेगेटिभ रूपमा नलिनुहोस् है, त्यसरी नलिनुहोस्, त्यो प्रयोगै हुँदैन है, त्यो प्रयोगै हुँदैन। त्यो तपाईँहरूले त्यसरी त्यो अन्यथा नलिनुहोस्। शान्तिपूर्ण तपाईँहरूको कार्यक्रममा हाम्रो केही पनि छैन,
हामी तयार छौँ।
तपाईँहरूको शान्तिपूर्ण कार्यक्रममा हाम्रो त्यस्तो केही छैन।
तपाईँहरूले शान्तिपूर्ण गर्नुभयो भने हामीले
तर जुन ठाउँसम्म तपाईँहरूलाई जानलाई दिएको छौँ हामीले, त्यो ठाउँभन्दा अगाडि नबढिदिनु होला।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पार्नेछौँ। 3 बजिसकेको छ, हामीले फेरि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूले पनि रातभर दुःख हुनेछ। कृपया त्यसो नहोस् समन्वय गर्नु होला।
भगवान, असुल ग्यास, असुल ग्यासले, ए भगवान, असुल ग्यासले त आँखा साखा सब हेर, यहाँ पानी लाउँदैछ, यहाँनिर मुख धुँदैछ सबैको आँखामा। कस्तो कडा क्या, आमामामा। हट। उहाँको आमामामा, तपाईँ त यहाँ ढल्नु भयो है? हट तरिका।
रातमा त खुकुरी ल्याउनु पर्छ, रातमा त खुकुरी ल्याउनुपर्छ, हामी ल्याउनु पर्छ है माथि कहाँ छ। मेरो त चस्मा हराएर बुझ्यौ त, आँखाको चस्मा नि मेरो त यो सानो।
अलि तलतिर जाउँ, यहाँ तल झरौँ।
के भयो?
ढुङ्गा नहान्नु भाइ, ढुङ्गा नहान्नु।
हामी यो भूमि हामी 10 मिनटमा कब्जा गरिदिएर तपाईँहरूको संरचनाहरूलाई हाम्रो लागि निर्माण हाम्रो पक्षमा ल्याउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ? किनभने यो मुकुम्लुङ राष्ट्रको सम्पत्ति हो, आदिवासीहरूको सम्पत्ति हो, यहाँका रैथानेहरूको सम्पत्ति हो। यसलाई एउटा बागलुङको दादागिरी, दलाली र मुकुम्लुङ बसाइएको थियो। अहिले हामीले जितिसक्यौँ साथी हो। सशस्त्र प्रहरी र सबै प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले मुकुम्लुङ भनेर संसारभर तपाईँहरूको गोलीले स्थापित गरिदिएको छ, हो कि होइन? मुकुम्लुङ जिन्दाबाद। तपाईँहरूको अर्को गोली चल्यो भने यो केबल कार आफै खारेज हुनेछ, हेरिराख्नुहोस् तपाईँहरूले। तपाईँहरूको गोलीसँग हामी डराउनेवाला छैनौँ। साथीहरू, जो जो ठेकापट्टामा लाग्नु भएको मित्र साथीहरू हुनुहुन्छ, म अनुरोधका साथ भन्छु, जो श्रमिकको रूपमा काम गरिराख्नु भएको छ। तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो काम इतिहासमा एउटा कालो काममा तपाईँ एउटा चन्द्र ढकाल भन्ने मान्छेलाई पोस्दै हुनुहुन्छ र मलाई पनि सबैले देख्नु पर्दछ। हामीले यो खुलेआम चुनौती दिन आएका छौँ। तपाईँ केपी ओलीजीको निर्देशन ठाडो छ रे। यहाँ सशस्त्र प्रहरी र प्रहरी बलहरूलाई जबरजस्ती आदेश दिएर गोली हान्ने लगाउने छ अरे। केपी ओलीजी, तपाईँ यो देशको नागरिक हो होइन भने?